अहिलेसम्म पनि क्या पम्प मजाले खुलेको छैन, अझै पनि लाइन बस्नुपर्छ क्या। हेरौँ न कतिसम्म लाइन बस्नुपर्छ, पुरै तनाव छ। अहिलेसम्म यत्रो भिड पुगिसक्यो अनि श्रीलङ्का काण्ड होला जस्तो छ।
नेपालको अवस्था अलिक नाजुक भइरहेछ।
होला होला होला।
पेट्रोलमा लाइन, ब्याङ्कमा लाइन।
ल फाइनली पम्प चाहिँ खुलो होइन, अब सब पोजिसन लिन्छन्, सब चहल पहल गर्न थालिसके होइन, हाम्रो दोस्त पनि थालिसक्यो। Hi guys, welcome to my new video. तपाईँहरू सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको मेबी थम्बनेल हेरेर तपाईँहरू सबैलाई थाहा छँदैछ होला आज के को बारेमा रहेछ भनेर। ब्लग झन्डै झन्डै लगभग 5-6 दिनको कुरा होला, पेट्रोल सेट्रोल केही पाइएको थिएन। मैले चाहिँ अब एक दुई दिनमा पाइहाल्छ नि भनेर मैले वास्ता नै गरिनँ खासै, अनि त्यति साह्रै ध्यान पनि दिइनँ। अनि पेट्रोल पनि पछि हालौँला नि त भनेर ढुक्क भएर बस्यो। तर 5-6 दिन 7-8 दिन जति भइसक्यो होला, अहिलेसम्म पनि क्या पम्प मजाले खुलेको छैन, अझै पनि लाइन बस्नुपर्छ क्या। हेरौँ न कतिसम्म लाइन बस्नुपर्छ, पुरै तनाव छ। अब नकुदाउन पाएर पनि मजाले उता उता पनि जान पाइएको छैन। अफिस पनि जहिले साइकलमा जानुपर्छ, तनाव लागिरहेको छ। अब चाहिँ आज चाहिँ लाइनमै बसेर भए पनि यसो तेल हालौँ न त भनेर आएको थिएँ। बिहानै लगभग 5:10 तर होला होइन आएको थिएँ। तर यो पम्पमा चाहिँ आएको थिइनँ क्या, म अर्कै पम्पमा गएको थिएँ। त्यहाँ पनि गएको एकछिन, लगभग एकछिन त के भन्नु आधी घन्टा जति लाइन बस्यो होला। लाइन बसेर पनि फाइदै भएन क्या, त्यहाँनिर पेट्रोलै सकिएको छ अरे क्या, तनाव। अनि फेरि यता साथीलाई कल गरेको, यता दिइराखेको छ भन्नु, अनि यहाँ आएको, यहाँ आएर पनि लाइन बसेको। मेरो पालो चाहिँ झन् झन् लास्टतिर होला, तनाव छ। यहाँ आएपछि यस्तो हेरेको साथी चाहिँ यहाँ आएर बिहानै 5:10 बसिराखेको रहेछ। त्यसलाई चाहिँ ढुक्क भएछ, त्यसको त झन् झन्डै सेकेन्ड नत्र थर्डमा पालो होला, मोज छ त्यसको। साथी चाहिँ टोइलेट गएको त, टोइलेट गएर आइपुग्यो होइन। कस्तो लागिरहेको छ नेपालको अवस्था अहिले, पेट्रोल दिने नदिने?
कस्तो लाग्छ यार नेपालको अवस्था थाहा छँदैछ।
लाइभ हो।
लाइभ त होइन, ब्लग बनाउँछु क्या, ब्लगमा हालिदिउँ भनेर नि। अङ्कल कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
भन भन, के बोल न, दुई शब्द बोल न के।
के भन्नु नेपालको अवस्था
अब श्रीलङ्का काण्ड होला जस्तो छ।
नेपालको अवस्था अलिक नाजुक भइरहेछ।
होला होला होला।
पेट्रोलमा लाइन, ब्याङ्कमा लाइन भन मिलाऊ।
हो त साँच्चै, एसबिआई ब्याङ्कमा गएको थिएँ कि बिहानै बिहानै जाँदाखेरि पनि कति लामो लाइन क्या, अरू अरू ब्याङ्कमा त त्यस्तै खालि।
ब्याङ्कमा पनि
एसबिआई ब्याङ्कमा इटहरीको यस्तो छ क्या। नेपालको केही होइन, यो भनेको श्रीलङ्का काण्ड हुन आँटेको सङ्केत हो क्या, अरू त केही पनि होइन होइन।
हुन्छ नि जस्तो लाग्छ कि श्रीलङ्का जस्तो श्रीलङ्का अहिले कस्तो तनावमा छ अनि त्यस्तै हुन सक्छ क्या।
पुरै पुरै यस्तै हो जिन्दगी। मेरो साथीको बाइक चाहिँ यहाँ ब्लू कलरको होला होइन, लाइन लाइन, अनि उता अटोको लाइन अरे, तनाव छ पेट्रोल लिन पनि।
आज बाटोघाटो सबै ब्लक होला बाटोघाटो सबै ब्लक होला।
के अरे आज त निकै अहिलेसम्म यत्रो भिड पुगिसक्यो, अनि झन् अब यो पेट्रोल खुलेपछि त महाबेहन हुन्छ।
होइन नि
मेबी आज पालो त छिटै आउँथ्यो होला कि, तर यहाँ पनि पेट्रोल सकेर भर्खर रिफिल हुँदैछ, हेरिराख्नु भएको होला तपाईँहरूले पनि। केही छैन, पर्खिन्छ, पर्खेर भए पनि पेट्रोल ताजा हालेर जाने। एन्ड मैले साथीलाई पनि फोन गरेर भनिसकेँ कि म आज पेट्रोलको लाइनमा बसिराखेको छु, सायद क्लास जाँदिनँ होला, जाए तिमीहरू नपरिकन भनिदिएँ। साथीले पनि ल भन्यो, केही छैन बसिन्छ आज मजाले चिलमा। ल फाइनली पम्प चाहिँ खुलो होइन, अब सब पोजिसन लिन्छन्, सब चहल पहल गर्न थालिसके होइन, हाम्रो दोस्त पनि थालिसक्यो। म पनि अब चहल पहलमा लाग्ने हो, गएर बाइकमा बस्ने हो। ए लाइन अझ झन् कतिसम्म छ। फाइनल्ली तेल हालेर आएँ होइन, तर साला 1500को तेल हाल्दा पनि ट्याङ्की फुल हुँदैन रहेछ कि, तनाव लाग्यो कि यो सायद तेलको भाउ बढेर होला होइन है।
हो
म कति बजी गएको थिएँ अरे है?
5 बजे।
अहिले पालो आउँदैछु, 7:13 पालो आएर तेल हालेर यहाँ आइपुगेँ। जिन्दगी तेल हाल्नलाई पनि यत्रो वेट गर्नुपर्छ यार, तनाव छ। केही छैन, अब त सायद मेबी 15 दिनलाई ढुक्क होला म। योभन्दा सबभन्दा राम्रो चाहिँ के हुँदो रहेछ भने नि, सट्ट बोतल लग्यो कि जाने बित्तिकै पालो आइहाल्ने क्या। अबदेखि त बाइक लिएर जाँदा सट्ट बोतल लग्ने हो, 10 लिटर जतिको छ नि त घरमा। ल दाइ भन्यो दियो हालो, फेरि आएर बाइकमा हालो। अबदेखि त त्यही गर्छु साँच्ची भनेको। अहिले यत्रो बोतलको लाइनले नै गर्दा ढिलो आएको हो क्या, लाइन पनि टिनिक्क थियो नि, म झर्ना पुलसम्म थियो अनि त्यहाँदेखि पम्पदेखि तनाव छ। तैँले चाहिँ बिहान बिहानै मेरै साइकल निकाल्न भ्याइ छैन, कहाँ गएको थिइस्?
हो तेरो भाउजू भेट्न हो।
चिल छ तेरो बेटा, जिन्दगी झन्ड होला नि फेरि जियो भेट्न जाँदाखेरि। बिहान बिहानै छ है यिनीहरूको त रैला। ल बिहान बिहानै निन्द्रा नै नपुगिकन गएको तेल हाल्न, अब गएर चिलमा सुत्दिने हो एकछिन एक घन्टा जति होइन। म झिन छैन चाहिँ भने अनुहार पनि हेर न भर्खर सुतेर उठे जत्तिकै छ। हुन त जान त त्यही भर्खर सुतेरै उठेरै त गएको थिएँ, मुख पनि नधोइकन गएको थिएँ, त्यहीँ गएर हल्का वास गरेर जस्तो गरिदिएको थिएँ। यस्तै हो अब। ल आजको ब्लग चाहिँ यहीँ इन्ड भयो।